अब त्यो पहिलो पार्किङको आवाज उठाउँदै गर्दा चाहिँ म थिइनँ बहिनी होइन, दोस्रो उठाउँदै गर्दा त्यहाँ पानीको पनि 100 कति 99सम्म कति मूल्य थियो। पार्किङको पनि विषयलाई लिएर जाँदै गर्दा चाहिँ एउटा केस कस्तो भएको थियो पार्किङको विषयमा र त्यहाँ भित्र लिन जाने विषयमा पनि के रहेछ भनेदेखि तपाईँको उभिएको पनि 100 रुपियाँ के, त्यहाँ भित्र छिर्नलाई पनि 100 रुपियाँ के। एकजना बुढाबुढी बुवा आमा हुनुहुँदो रहेछ बिचरा, रोएर बसिरहनु भएको रहेछ। ठ्याक्क हामी पुगेको थियौँ। अनि पुग्दै गर्दा तपाईँहरू किन रोएर बसेको भनेको छोरो चाहिँ विदेशबाट कता बाहिरबाट चाहिँ त्यो अपाङ्ग भएर सधैँ गएको छोरो चाहिँ अपाङ्ग भएर आउँदै रहेछ। उहाँहरूलाई भित्र लिन जानलाई चाहिँ छोरोलाई लिन जान भनेर आउनुभएको रहेछ। अनि त्यो आमाहरूलाई हामीले सोध्यौँ किन नजानु भएको भन्दा 100 रुपियाँ पैसा रहेनछ कि उहाँहरूसँग भित्र जाने बिचरा। त्यहाँ अलिकति लापरवाही पनि छ र एकदम त्यहाँभित्र पसलहरू गर्ने केही व्यक्तिहरू चाहिँ अराजक शैलीमा पनि हामीसँग आउनुभयो। हामीले उठाउँदै गरेको एयरपोर्टको विषय हाम्रो मात्रै व्यक्तिगत घर चलाउने विषयलाई उठाएको र यो त सबैको विषय हो नि त, यो त सबै जनताको विषयलाई उठाएको छौँ नि त, सबैले साथ दिनु पर्यो भन्ने चाहन्छु म। देशको अवस्था देख्दा त्यो हुन्छ नि भित्रदेखि आगो बलेर आउँछ कि त्यो हाम्रो शैली गलत होला, हामीले उठाएको आवाज चाहिँ सही छ कि हो गलत छ हामी मान्छौँ, त्यो चिजलाई हामीले सुधार्नु पनि पर्छ, तर नम्र र राम्रो भाषाले भन्दाखेरि कसैले पनि बुझ्दैन कि, बुझ्ने भएदेखि हामीले त्यो अराजक शैलीमा जानु नै पर्ने थिएन। सरकार कसरी जान्छ, सरकार कहाँ जान्छ तपाईँले देख्नुभएको छ? बिहान किनेर बिहान काम गरेर बेलुका एक छाक खान नसक्ने अवस्था भइसकेको छ देशमा होइन। मैले कतिसम्म पनि बुझेँ भने अब यो भूकम्पदेखि कोरोनादेखि आउँदै गर्दाखेरि धेरै अभियन्ताहरूले पैसा उठाएर कार्यक्रमहरू जस्तै खाना खुवाउनेदेखि लिएर हरेक चिजमा सहयोग गर्दै आउनुभएको थियो होइन। कसैले 5 लाख दियो भने लाख रुपियाँ खर्च गर्ने, 4 लाख रुपियाँ आफू राख्ने, त्यो हिसाबको पनि अभियन्ताहरू हुँदो रहेछ। ठुलो योगदान गरेको मान्छेलाई सरकारले केही त अनुभूति आवाज त दिनु पऱ्यो नि, हामी छौँ त भन्ने आवाज दिनु पऱ्यो नि। त्यो नदिएको देखेर चाहिँ मैले आफ्नो मंगलसूत्र, मैले एउटा मंगलसूत्र थियो मेरो, त्यो बेचेर मैले त्यो सम्मान कार्यक्रम गरेको थिएँ त्यतिखेर। उहाँहरूलाई उहाँहरूको योगदान गरे बापत चाहिँ मैले सम्मान गरेको थिएँ मेरो संस्थाबाट। तर देशको चिन्ता गर्ने मैले कुनै पनि देखिनँ कि कुनै अब माले एमाले काङ्ग्रेस के के माओवादी के के पार्टीहरू छन्, तर जनताको लागि नि चिन्ता गर्ने व्यक्ति मैले कोही पनि देखिनँ कि बहिनी। अब जस्तै मलाई अहिले आँखामा आँसु आयो नि, त्यो किन आएको भन्नुहुन्छ भने देशप्रति चिन्तन भएको कुनै पनि नेता देखिनँ कि मैले, देशलाई माया गर्ने नेता मैले कुनै पनि देखिनँ कि। हामीले सर्वसाधारणले सम्मान गर्नुपर्ने थियो र त्यो मैले एउटा स्वयम्वरको औँठी मैले मंगलसूत्र बेचेर मैले त्यो सम्मान गर्नुपर्ने थियो र उहाँहरूलाई मैले आवाज के दिन खोजेको भने हामी छौँ है तपाईँहरूसँग, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू गर्नुहोस्, हामी छौँ, हामी जस्तो सामाजिक व्यक्तित्व पनि छौँ भनेर त्यो सम्मान गरेको थिएँ मैले त्यतिखेर।
हजुरको परिवारबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो हैन? जुन अब हामीले स्वयंवरको औँठी हैन अनि मंगलसूत्र बेच्नु भनेको सानो कुरा होइन नि त, यो त एउटा आफ्नो सौभाग्य हुन्छ हैन।
हजुर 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 हजुर।
अब जुन विवाह गर्दाखेरि सात फेरा घुमेर हैन श्रीमानले चाहिँ दिएको सम्पत्ति हो नि त, त्यो भनेको त बेच्न सानो कुरा होइन। समाजले हेर्ने दृष्टिकोण, परिवारले चाहिँ हजुरलाई त्यसपछिका दिनहरूमा चाहिँ के कस्ता समस्याहरू आए आएनन्, श्रीमानबाट कस्तो साथ पाउनुभयो?
श्रीमान भनेको मेरो चाहिँ म जहाँनिर हिँड्छु त्यहाँनिर साथ दिएर हिँड्नुहुन्छ उहाँले। उहाँ पनि म जस्तै हो भनौँ नि, हामी त आफूसँग भएको चिज दिएर लक्ष्मीप्रसाद देवकोटाको एउटा स्टोरी सुनेको थिएँ, उहाँले त कपडा पनि कसैले लगाएको छैन भने खोलेर दिनुहुन्छ अरे भन्ने, हामी त्यो व्यक्ति हो। हामीले अब एउटा बस्नलाई बास छ, त्योभन्दा बाहेक हामीसँग एउटा हिँड्ने साधन पनि छैन होला सायद, साँच्चै भन्नुहुन्छ भने। हामी त्यो खालको सामाजिक व्यक्तित्व हो, न हामीले कसैसँगबाट आजसम्म 1 रुपियाँ लियौँ, न हामीले 1 रुपियाँ कमायौँ, तर आफ्नो स्वाभिमानलाई हामीले कहिले पनि गुमाएको छैनौँ।
हजुरलाई समाजसेवा गर्न चाहिँ एउटा कलाकारिता क्षेत्रमा लागिरहेको व्यक्ति समाजसेवा गर्छु भनेर चाहिँ कसरी आयो?
हजुर, मेरो चाहिँ खासमा म थोरै परिचय दिन चाहन्छु। मेरो चाहिँ माइती पूर्व हो है। अनि म विगत 20-22 वर्ष अगाडि चाहिँ काठमाडौँ आएको थिएँ। मैले एसएलसी दिएर म काठमाडौँ आएको। आउँदै गर्दा सुरुमा मेरो अङ्कल मोहन निरौला अङ्कल हुनुहुन्छ परिवर्तन नेपाल भन्ने, त्यहाँ आएँ म। आइसकेपछि कलाकारिता लाइन स्टार्टिङ गरेँ। कलाकारिता लाइन स्टार्ट गर्दै गर्दा मलाई फेरि कलाकारिता लाइनमा अलिक विकृति देखेँ कि मैले, अनि त्यो चिज चट्टै छोडेर अब हुन्छ नि गरिबदेखि त्यो भरिया बोक्नेहरू, त्यो भारी बोक्नेहरूलाई देख्दा माया लाग्ने, आफूसँग जे जति छ दिउँ लाग्ने, त्यो हुँदै हुँदै गर्दै जाँदाखेरि चाहिँ एउटा सामाजिक काम गर्नुपर्छ है मैले भन्ने लागेर चाहिँ दुखी गरिबको पीडा देख्न नसकेर चाहिँ म सामाजिक काम गर्न थालेको।
समाजसेवा गरिरहँदा चाहिँ के कस्ता चुनौतीहरू आए हजुरमा?
कसैको उठाएर खाएको थियो भने चुनौतीहरू आउँथ्यो होला होइन। आजसम्म कसैको पनि 1 रुपियाँ नलिकन नितान्त, जस्तै अब काहीँ समस्या पऱ्यो भने मेरो फ्यामिली, मेरो रिलेटिभ, मेरो दिदीबहिनी, मेरो आफन्तहरूबाट लिएर गर्ने हुनाले कुनै पनि चुनौती त मलाई आजसम्म आएको छैन, नराम्रो खालको चाहिँ चुनौती आएको छैन। आवाज, हजुर, आवाज
जनताको पसिना चाहिँ लुट्नको लागि।
त्यो त सिधा लुट्न भनेर बुझे भइगयो नि। तपाईँलाई आभास हुन्छ कुनै पनि सरकार छ भन्ने कुरा जनतालाई आजसम्म आभास छ? आभास छैन नि। तपाईँको दुबई, मलेसिया, कतारको लागि चाहिँ फ्री भिसा भनेर खोलिन्छ, त्यो किन?
कार्यकर्ताहरूलाई त आवाज छ नि त,
कार्यकर्ताहरूलाई त छ नि, उहाँहरूको कार्यकर्ताहरू मात्रै होइन, कार्यकर्ता मात्रै होइन, उहाँको भए जति उहाँहरूले चिनजानका सबै पालिएका छन्। मात्र यो दुखी गरिब, यो बिहान बेलुका काम गरेर खान नसक्ने गरिब दुखीका, हामी जस्ता गरिब दुखीका छोराछोरी चाहिँ भोक भोकै मर्ने अवस्था छ। न देशमा रोजगार छ, न देशमा रोजगार दिइन्छ, उनीका आसेपासे सबैलाई पालिन्छ। यो सबैलाई भनेको, कुनै पार्टीलाई भनेको होइन, जुन आउँछन् सबैको त्यही नियत छ कि।
राजनीतिबाट अगाउनु भयो प्रवेश नगरी।
प्रवेश नगरी भन्दा नि म कुनै राजनीतिमै थिएँ, आस्था राखेको थिएँ, मलाई प्रस्ताव पनि आएको, 84को लागि पनि आइराखेको छ। तर त्यो एउटा भन्ने शब्द त त्यो झोले शब्द त भन्नु हुँदैन, त्यो चिज त गलत होला, तर त्यो झोले भएर हिँड्न चाहिँ म चाहन्न, त्यही भएर राजनीतिबाट बाहिर नै हो म। सरकारले फ्री भिसा गर्दैछ नि त। फ्री भिसा कस्तो ठाउँमा नि, दुबई, मलेसिया, कतार, जुन ठाउँमा चाहिँ एउटा गरिब दुखीका छोराछोरी गएर त्यहाँनिर 20 तला, 50 तला, 100 तला तातो घाममा बाट 2-3 महिना पनि नगइकन कति 3 महिनामा बाक्सामा प्याक भएर आएको केस पनि छ होइन। यति चाहन्छु, अहिले पनि भन्छु, अबका युवाहरूलाई चाहिँ बाहिर जानबाट रोकौँ भन्न चाहन्छु। सरकारलाई मेरो एउटा आग्रह चाहिँ यो अत्यावश्यक चिजहरूको जुन दैनिक चिजहरू छ त्यसको चाहिँ मूल्य निर्धारण गर्नुहोस्। बिहान बेलुका काम गरेर खाने मान्छेले खान पाओस् र जनतालाई जुन जोगी आए पनि कानै चिरेको भन्ने आभास होइन, सरकार छ है भन्ने कुराको आभास चाहिँ होस्। किनभने देशमा अहिले कस्तो भएको छ भने मे बिनाको दाई हुन्छ नि, जुन राजनीति दल आए पनि त्यो भएको छ। त्यसैले जनताको लागि चाहिँ एउटा हामी छौँ है गार्जेन भन्ने वातावरण बनाइदिनुहोस् र युवाहरूलाई नेपालमै रोजगार दिनलाई चाहिँ कोसिस गर्नुहोस् भन्न चाहन्छु।
नमस्कार, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहेका समाजका हरेक व्यक्तित्वहरूलाई ल्याएर अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ जनचेतना समाज परिवर्तन नेपालको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँ लामो समयदेखिबाट कलाकारिता क्षेत्रमा पनि लाग्नुभयो र अहिले सँगसँगै समाजसेवा पनि गर्नुभएको लामो समय भएको छ। कलाकारिता क्षेत्रमा पनि निरन्तरता दिँदै समाजसेवा पनि गरिरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ समसामयिक विषयदेखिबाट लिएर उहाँले गरिरहनु भएको कार्य सँगसँगै अहिले पछिल्लो समय उहाँ विभिन्न ठाउँहरूमा गएर होइन, मूल्य वृद्धि भएको ठाउँहरूमा गएर कतिपय उहाँहरूलाई सूचना पनि आइरहेको हुन्छ, यो ठाउँमा चाहिँ यति मूल्य चाहिँ बढाएर चाहिँ हामीलाई अब कुनै चिया पसलमा भनौँ या कुनै क्याफेमा भनौँ, अब पानीको बोतलमा पनि उहाँहरूले चाहिँ अलिकति पैसा असुलेको पाइसकेपछि उहाँहरूले आवाज पनि उठाइरहनु भएको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। मुना निरौलाज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी।
जुन हजुरहरूले कार्य गरिरहनु भएको छ,
हजुर
जुन सरकारले गर्नुपर्ने कार्य पनि तपाईँले कतिपय ठाउँमा गरिरहनु भएको छ, सम्मान दिनुपर्ने व्यक्तिहरूलाई दिइ पनि रहनु भएको छ होइन, यी लगायत अन्य विषयहरूमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। अहिले हजुरहरूले जुन कार्य गरिरहनु भएको छ, सर्वप्रथम म त्यहीँबाट सुरुवात गर्न चाहेँ होइन, जुन कार्य हजुरहरूले गरिरहनु भएको छ त्यो गरिरहनु भएको कार्य चाहिँ हजुरहरूलाई के लागेको छ, सही गर्नुभएको छ या त्यो शैली चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने हो कि जस्तो लागेको छ कि छैन?
हजुर, होइन, प्रश्नको लागि धन्यवाद बहिनी। पहिलो कुरा त अब हो, सबै कुरामा विज्ञ त हुँदैन, तर पनि हामीले गरेको नियम कानुनसम्म चाहिँ कति कुराहरू हामीले नियममा जानुपर्ने त्यो चाहिँ हामीले गरेको छैनौँ, त्यो सिधा भन्नुपर्दा। र अहिले अब तत्काल पहिलेका गल्ती के भए त्यो भइसक्यो होइन। अहिले अब तत्काल चाहिँ हामीले अब वकिलहरूसँग सरसल्लाह लिएर कसरी कुन हिसाबले जाने, जाँदाखेरि भोलि अप्ठ्यारोमा नपर्ने हिसाबले जाने भनेर चाहिँ अहिले त्यो तयारीमा छौँ हामी।
अब जुन तपाईँहरूले एयरपोर्टकै पनि कुरा गरौँ होइन, तिहारमा गएर एयरपोर्टमा जुन पार्किङमा चाहिँ निःशुल्क हुनुपर्छ भनेर पनि आवाज उठाउनु भयो, यो तपाईँहरूलाई कतैबाट खबर आएर या कसैले परिचालन गरेर जानुभएको हो या अनुगमनमै जानुभएको थियो?
हजुर हजुर हजुर। पहिलो कुरा चाहिँ म के भन्छु भनेदेखि यो आशिका दिदीको कुरा निस्किँदैछ होइन यहाँनिर। अब त्यो पहिलो पार्किङको आवाज उठाउँदै गर्दा चाहिँ म थिइनँ बहिनी होइन। दोस्रो उठाउँदै गर्दा त्यहाँ पानीको पनि 100 कति 99सम्म कति मूल्य थियो। पार्किङको पनि विषयलाई लिएर जाँदै गर्दा चाहिँ एउटा केस कस्तो भएको थियो पार्किङको विषयमा र त्यहाँ भित्र लिन जाने विषयमा पनि के रहेछ भनेदेखि तपाईँको उभिएको पनि 100 रुपियाँ के, त्यहाँभित्र छिर्नलाई पनि 100 रुपियाँ के। एकजना बुढाबुढी बुवा आमा हुनुहुँदो रहेछ बिचरा, रोएर बसिरहनु भएको रहेछ। ठ्याक्क हामी पुगेको थियौँ। अनि पुग्दै गर्दा तपाईँहरू किन रोएर बसेको भनेको छोरो चाहिँ विदेशबाट कता बाहिरबाट चाहिँ त्यो अपाङ्ग भएर सधैँ गएको छोरो चाहिँ अपाङ्ग भएर आउँदै रहेछ। उहाँहरूलाई भित्र लिन जानलाई चाहिँ छोरालाई लिन जान भनेर आउनुभएको रहेछ। अनि त्यो आमाहरूलाई हामीले सोध्यौँ किन नजानु भएको भन्दा 100 रुपियाँ पैसा रहेनछ कि उहाँहरूसँग भित्र जाने बिचरा त सर्लाहीदेखि आउनुभएको रहेछ। अनि त्यही विषयलाई लिएर कुरा उठ्दै जाँदाखेरि अनि त्यो दिन चाहिँ पार्किङको विषयमा नि कुरा भएको, किनभनेदेखि उहाँहरूसँग ट्याक्सीमा जाने पैसा पनि थिएन कि त्यो क्रस गरेर जाने बेलामा। त्यो सबै हामी यमदाई भन्ने हुन्छ बाहिर, यमदाई हामी सबै भएर हेल्प गर्ने कुरालाई लिएर चाहिँ त्यो दिन चाहिँ म पार्किङको विषयमा गएर कुरा उठाएको थियौँ। त्यहाँ अलिकति लापरवाही पनि छ र एकदम त्यहाँभित्र पसलहरू गर्ने केही व्यक्तिहरू चाहिँ अराजक शैलीमा पनि हामीसँग आउनुभयो। हामीले उठाउँदै गरेको एयरपोर्टको विषय हाम्रो मात्रै व्यक्तिगत घर चलाउने विषयलाई उठाएको र यो त सबैको विषय हो नि त, यो त सबै जनताको विषयलाई उठाएको छौँ नि त, सबैले साथ दिनु पर्यो भन्ने चाहन्छु म चाहिँ।
तपाईँहरूले गर्नुभएको राम्रो हो होइन।
हजुर
अब 33 किलो सुन छिर्ने गेटमा होइन, अब त्यहाँनिर एउटा सर्वसाधारण चाहिँ त्यो गेटभित्र पसेर होइन आफ्नो छोरालाई चाहिँ जुन अब अशक्त भएर नेपाल फर्किँदैछ त्यो छोरालाई चाहिँ लिन जाँदाखेरि 100 रुपियाँ पैसा नपाएर तडपिएर रुनुभयो।
हजुर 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 रुनुभयो।
त्यो आवाज उठाउनु राम्रो हो।
हजुर
पानीको पनि अब मूल्य वृद्धि बढी लियो होइन, असुलियो भनेर चाहिँ आवाज उठाउनु सही हो, तर तरिका चाहिँ गलत भयो भन्छन् नि।
हजुर सही हो। त्यो केही देखिँदाखेरि अराजक शैली पनि छ र देशको अवस्था देख्दा त्यो हुन्छ नि भित्रदेखि आगो बलेर आउँछ कि त्यो हाम्रो शैली गलत होला, हामीले उठाएको आवाज चाहिँ सही छ कि हो गलत छ हामी मान्छौँ, त्यो चिजलाई हामीले सुधार्नु पनि पर्छ, तर नम्र र राम्रो भाषाले भन्दाखेरि कसैले पनि बुझ्दैन कि। बुझ्ने भएदेखि हामीले त्यो अराजक शैलीमा जानु नै पर्ने थिएन। त्यो हामीलाई बाध्यता गराइएको छ कि नेपाली छोराछोरी जनतालाई बाध्यतामा यो गर्नुपर्छ भनेर शिक्षा दिए जस्तै गरी हामीलाई दिएको छ कि
अब अनुगमन त सरकारको टोली जानुपर्ने, तपाईँहरू पुग्नु भएको छ।
जानुपर्ने। हजुर सरकार कसरी जान्छ, सरकार कहाँ जान्छ तपाईँले देख्नुभएको छ? बिहान किनेर बिहान काम गरेर बेलुका एक छाक खान नसक्ने अवस्था भइसकेको छ देशमा। मूल्य वृद्धि हेर्नु, जहीँ तहीँ मूल्य वृद्धि छ, कसले बोलेको छ? इन्डियामा प्याजको 2 रुपियाँ भाउ बढ्यो भनेदेखि त्यहाँनिर जनताको कुरा सुनवाई हुन्छ, यहाँ सुनवाई हुन्छ? तपाईँलाई थाहा छ? सुनवाई भएको देख्नु भएको छ तपाईँले? छैन नि त। अनि त्यसको लागि हामी अभियन्ता भन्न नि अब कतिको कारणले त मलाई अप्ठ्यारो हुन्छ, किनभने विगत कति वर्षदेखि तपाईँले मेरो काम हेर्दै आउनुभएको होला। मलाई कतिले इन्टरभ्यूमा बोलाउँदै गर्दा पनि म नगएको व्यक्ति हो, किनभने कति अभियन्ताको कारणले बदनाम पनि भएको छ कि
अहिले अभियन्ता पनि बिकबिकी भइसकेको छ।
बिगबिगी पनि त्यो एकदम भने त मलाई
तपाईँ कसरी चाहिँ अभियन्तालाई चाहिँ कसरी चाहिँ यो चाहिँ अभियन्ता हो भनेर चिन्न सक्नुहुन्छ त?
म अनभिज्ञ
र तपाईँले आफ्नो परिचय कसरी दिन सक्नुहुन्छ म यो खालको चाहिँ अभियन्ता हो भनेर, र अभियन्ताको प्रकार चाहिँ कस्ता किसिमका हुन्छन्?
होइन, मैले कतिसम्म पनि बुझेँ भने अब यो भूकम्पदेखि कोरोनादेखि आउँदै गर्दाखेरि धेरै अभियन्ताहरूले पैसा उठाएर कार्यक्रमहरू जस्तै खाना खुवाउनेदेखि लिएर हरेक चिजमा सहयोग गर्दै आउनुभएको थियो होइन। कसैले 5 लाख दियो भने लाख रुपियाँ खर्च गर्ने, 4 लाख रुपियाँ आफू राख्ने, त्यो हिसाबको पनि अभियन्ताहरू हुँदो रहेछ। म भनेको चाहिँ नितान्त एकदम निस्वार्थ भावले मसँग जे छ मैले भने त मसँग आज केही पनि छैन, किनकि मैले समाजसेवामा खर्चेँ, तर अरूले चाहिँ अरूबाट लिएर आफैलाई पेट पाल्नु हुँदो रहेछ। त्यो खालको अभियन्ताभन्दा म फरक अभियन्ता हो भन्न रुचाउँछु र आजसम्म यति पनि काहीँ कतै दाग नलागेको मान्छे हो यो अभियन्ताको रूपमा चाहिँ म चाहिँ
आफूले गरेको कार्य चाहिँ, मैले गरेको कार्य चाहिँ राम्रो छ भन्ने चाहिँ लिनुभएको छ तपाईँले।
एकदम सन्तुष्टिपूर्वक लिएको छु र कसैले औँलो ठडाउने दिएको छैन मैले।
अब जुन तपाईँले कोरोनाको पनि कुरा निकाल्नुभयो होइन, तपाईँ कोभिडको समयमा होइन अब निरन्तर लागिरहनु भयो, समाजसेवा पनि गरिरहनु भयो, त्यहाँबाट चाहिँ समाजसेवामा पनि सक्रिय भएर अगाडि बढ्नुभयो।
हजुर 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 अझै धेरै।
जुन कोभिडको समयमा तपाईँ यसरी खटिरहेपछि केही समयपछि चाहिँ तपाईँले डक्टरलाई होइन पाइलटहरूलाई चाहिँ एउटा सम्मान कार्यक्रम पनि गर्नुभयो होइन, त्यो चाहिँ कुन लक्ष्य लिएर गर्नुभएको थियो?
हजुर बहिनी। होइन, जस्तै मैले चाहिँ के देखेँ भनेदेखि अब डक्टरहरूको जुन योगदान थियो नि, उहाँहरूले जुन एउटा हस्पिटलभित्र कतिको त मैले बुझेँ 15-20 दिनसम्म उहाँहरू घर पनि जानुभएको थिएन कि, त्यो हिसाबले चाहिँ जनताको सेवामा उहाँहरू लगातार लागिरहनु भएको थियो डक्टरको कुरा गर्दै गर्दा। अनि जस्तै मैले पाइलटको पनि कुरा उठ्यो, विजय लामा दाईलाई मैले सम्मान गरेको। विजय लामा दाई भनेको एउटा राष्ट्रको गहना हो कि उहाँ भनेको, उहाँलाई सरकारले देशले चिन्न नसकेको मान्छे हो कि उहाँ भनेको। उहाँले आफ्नो पेसाप्रति यति वफादार हुनुभयो कि उहाँले, तपाईँहरूले पनि हेर्नु होला नि, आफ्नो ज्यान रिस्कमा राखेर पनि बाहिर जाने नेपालीहरूलाई ल्याउने, यहाँ सुरक्षित अवतरण राख्ने काम गर्नुभयो। त्यो मात्रै गर्नु भएन, चामलको बोरा र अक्सिजनको ऊ बोकेर गाउँ गाउँमा जहाँ आफूले सकिन्छ त्यो ठाउँमा गएर उहाँले सहयोग पनि गर्नुभयो।
त्यो हिसाबले मैले विजय लामा दाई, पाइलट दाईलाई सम्मान गरेँ भने डाक्टरहरूलाई चाहिँ उहाँहरूको पेसालाई त्यति योगदान दिनुभयो कि उहाँहरू हुनुहुन्थेन भने हामी जनता बाँच्ने पनि थिएन मलाई। तर त्यो काम सरकारले गर्नुपर्ने हो कि त्यो काम चाहिँ मेरो कर्तव्य होइन, तर अब सरकार भएको अनुभूति पनि भएन।
तपाईँको कर्तव्य हो।
त्यो सम्मान कार्यक्रम गर्दै गर्दा मैले कृष्ण कणेल दाईको हलमा गरेको थिएँ। त्यतिखेर अब साँच्चै भन्नुपर्दा यो कृष्ण कणेल दाईलाई पनि थाहा छ, विजय लामा दाईहरूलाई पनि पछि थाहा भयो। दाईहरूले एकदम डाक्टर सुभाषहरूले आँखाभरि आँसु पनि पार्नुभयो। मैले त्यतिखेर चाहिँ त्यो यस्तो खड्क्यो कि ओहो, यत्रो योगदान गरेको मान्छेलाई सरकारले केही त अनुभूति आवाज त दिनु पऱ्यो नि, हामी छौँ त भन्ने आवाज दिनु पऱ्यो नि। त्यो नदिएको देखेर चाहिँ मैले आफ्नो मंगलसूत्र, मैले एउटा मंगलसूत्र थियो मेरो, त्यो बेचेर मैले त्यो सम्मान कार्यक्रम गरेको थिएँ त्यतिखेर। उहाँहरूलाई उहाँहरूको योगदान गरे बापत चाहिँ मैले सम्मान गरेको थिएँ मेरो संस्थाबाट।
अब जुन तपाईँले मंगलसूत्र भन्नुभयो त्यो भनेको त आफ्नो सौभाग्य, कसरी चाहिँ तपाईँले मंगलसूत्र फुकालेर चाहिँ सम्मान गर्नलाई आँट गर्नुभयो?
हजुर, सौभाग्य हो।
तपाईँ भावुक पनि हुनुभयो होइन, जुन आफूले चाहिँ अब केही कमी महसुस भएर त हो नि होइन, सम्मान गर्नुपर्छ होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। यी व्यक्तिहरूले गर्दा नि आज सयौँ जनताहरूले चाहिँ सुख पाएका छन् होइन, त्यही कारणले त्यही महसुस गरेर त तपाईँले सम्मान गर्नुभयो होला नि होइन। त्यो गरिरहँदाखेरि चाहिँ तपाईँले कस्तो खालको प्रतिक्रियाहरू चाहिँ कस्तो खालको पाउनुभयो?
म कस्तो भने पहिलो कुरा मिडियाबाजी गरेर हिँड्ने होइन, तपाईँहरूले पहिले पनि देख्नु भएको थियो, तपाईँलाई थाहा छ, स्पष्ट थाहा छ म कस्तो व्यक्ति भनेर। तर देशको चिन्ता गर्ने मैले कुनै पनि देखिनँ कि कुनै अब माले एमाले काङ्ग्रेस के के माओवादी के के पार्टीहरू छन्, तर जनताको लागि नि चिन्ता गर्ने व्यक्ति मैले कोही पनि देखिनँ कि बहिनी। अब जस्तै मलाई अहिले आँखामा आँसु आयो नि, त्यो किन आएको भन्नुहुन्छ भने देशप्रति चिन्तन भएको कुनै पनि नेता देखिनँ कि मैले, देशलाई माया गर्ने नेता मैले कुनै पनि देखिनँ कि। हामीले सर्वसाधारणले सम्मान गर्नुपर्ने थियो र त्यो मैले एउटा स्वयम्वरको औँठी, मैले मंगलसूत्र बेचेर मैले त्यो सम्मान गर्नुपर्ने थियो र उहाँहरूलाई मैले आवाज के दिन खोजेको भने हामी छौँ है तपाईँहरूसँग, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू गर्नुहोस्, हामी छौँ, हामी जस्तो सामाजिक व्यक्तित्व पनि छौँ भनेर त्यो सम्मान गरेको थिएँ मैले त्यतिखेर।
हजुरको परिवारबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो होइन? जुन अब हामीले स्वयम्वरको औँठी होइन अनि मंगलसूत्र बेच्नु भनेको सानो कुरा होइन नि त, यो त एउटा आफ्नो सौभाग्य हुन्छ होइन।
हजुर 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 हजुर।
अब जुन विवाह गर्दाखेरि सात फेरा घुमेर होइन श्रीमानले चाहिँ दिएको सम्पत्ति हो नि त त्यो भनेको त बेच्न सानो कुरा होइन। समाजले हेर्ने दृष्टिकोण, परिवारले चाहिँ हजुरलाई त्यसपछिका दिनहरूमा चाहिँ के कस्ता समस्याहरू आए आएनन्, श्रीमानबाट कस्तो साथ पाउनुभयो?
श्रीमान भनेको मेरो चाहिँ म जहाँनिर हिँड्छु त्यहाँनिर साथ दिएर हिँड्नुहुन्छ उहाँले। उहाँ पनि म जस्तै हो भनौँ नि, हामी त आफूसँग भएको चिज दिएर लक्ष्मीप्रसाद देवकोटाको एउटा स्टोरी सुनेको थिएँ, उहाँले त कपडा पनि कसैले लगाएको छैन भने खोलेर दिनुहुन्छ अरे भन्ने, हामी त्यो व्यक्ति हो। हामीले अब एउटा बस्नलाई बास छ, त्योभन्दा बाहेक हामीसँग एउटा हिँड्ने साधन पनि छैन होला सायद, साँच्चै भन्नुहुन्छ भने। हामी त्यो खालको सामाजिक व्यक्तित्व हो। न हामीले कसैसँगबाट आजसम्म एक रुपियाँ लियौँ, न हामीले एक रुपियाँ कमायौँ, तर आफ्नो स्वाभिमानलाई हामीले कहिले पनि गुमाएको छैनौँ र परिवारको जहिले पनि साथ र सपोर्ट छ। तैँले यसो किन गरिस् भन्नु न, उहाँहरूले तैँले यसो गरिस् भनेर चाहिँ खुसी हुनुहुन्छ। त्यही हो मेरो परिवारको साथ चाहिँ,
जस हजुरलाई चाहिँ अब परिवारबाट चाहिँ सपोर्ट चाहिँ पाउनुभयो, तर कतिपय परिवारले यस्तो अब आफ्नो सौभाग्य बेचिरहँदा चाहिँ अस्वीकार गर्नुहुन्छ नि त।
फुल्ली सपोर्ट छ।
हाम्रो समाजले अब छोरी मान्छे बाहिर हिँडिरहँदा त एक किसिमको प्रतिक्रिया दिन्छ होइन, छुट्टै यो फलानु यस्तो उस्तो भनेर भन्ने समाज हो नि त हाम्रो।
हजुर भन्छ, त्यो त हो, समाज हो यो हो नि,
तर तपाईँलाई साथ सपोर्ट पाउनुभयो र अगाडि बढ्नुभयो।
अगाडि बढ्यो। हजुर
हजुरलाई समाजसेवा गर्न चाहिँ एउटा कलाकारिता क्षेत्रमा लागिरहेको व्यक्ति समाजसेवा गर्छु भनेर चाहिँ कसरी आयो?
हजुर। मेरो चाहिँ खासमा म थोरै परिचय दिन चाहन्छु। मेरो चाहिँ माइती पूर्व हो है। अनि म विगत 20-22 वर्ष अगाडि चाहिँ काठमाडौँ आएको थिएँ। मैले एसएलसी दिएर म काठमाडौँ आएको। आउँदै गर्दा सुरुमा मेरो अङ्कल मोहन निरौला अङ्कल हुनुहुन्छ, परिवर्तन नेपाल भन्ने, त्यहाँ आएँ म। आइसकेपछि कलाकारिता लाइन स्टार्टिङ गरेँ। कलाकारिता लाइन स्टार्ट गर्दै गर्दा मलाई फेरि कलाकारिता लाइनमा अलिक विकृति देखेँ कि मैले। अनि त्यो चिज चट्टै छोडेर अब हुन्छ नि गरिबदेखि त्यो भरिया बोक्नेहरू, त्यो भारी बोक्नेहरूलाई देख्दा माया लाग्ने, आफूसँग जे जति छ दिउँ लाग्ने, त्यो हुँदै हुँदै गर्दै जाँदाखेरि चाहिँ एउटा सामाजिक काम गर्नुपर्छ है मैले भन्ने लागेर चाहिँ दुखी गरिबको पीडा देख्न नसकेर चाहिँ म सामाजिक काम गर्न थालेको।
समाजसेवा गरिरहँदा चाहिँ के कस्ता चुनौतीहरू आए हजुरमा?
कसैको उठाएर खाएको थियो भने चुनौतीहरू आउँथ्यो होला होइन। आजसम्म कसैको पनि एक रुपियाँ नलिकन नितान्त, जस्तै अब काहीँ समस्या पऱ्यो भने मेरो फ्यामिली, मेरो रिलेटिभ, मेरो दिदीबहिनी, मेरो आफन्तहरूबाट लिएर गर्ने हुनाले कुनै पनि चुनौती त मलाई आजसम्म आएको छैन, नराम्रो खालको चाहिँ चुनौती आएको छैन। तर अब कति ठाउँको समस्याहरू पुरा गर्न नसक्दाखेरि त्यति चित्त दुख्ने मात्रै मैले गर्न सकिनँ, अब के गरी गर्ने भन्ने खालको कुरा। अब कसैको लिएर गर्न नसकेको र कसैको लिएर खाएको थियो भने चाहिँ चुनौती आउँथ्यो होला। तर निस्वार्थ भावले गर्दै जाँदा आजसम्म अहिलेसम्म मलाई कुनै पनि कुराको चुनौती आएको छैन।
निस्वार्थ भावले काम गरिरहँदाखेरि चाहिँ सफलता पनि प्राप्त हुन्छ,
सन्तुष्टि पनि हुन्छ, सफलता पनि प्राप्त हुन्छ।
त्यो सन्तुष्टि तपाईँले पाउनुभएको छ।
मैले मनके एकदम प्रफुल्ल।
अब जुन तपाईँहरू खाद्यान्नको पनि कुराहरू उठाइरहनु भएको छ नि, अलिकति विषय मैले यसमा पनि जोड्न पाएँ। अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गरेर चाहिँ कामहरू पनि गरिरहनु भएको छ। कतिपय ठाउँमा सिधै गएर पनि थर्काइरहनु पर्ने हुन्छ होइन, त्यसलाई अलिकति परिवर्तन गर्नुपर्छ भनेर पनि भन्नुभयो होइन। तपाईँहरूले यो खाद्यान्नको आवाज त उठाउनुहुन्छ होइन, यसको अत्यावश्यक अब पेट्रोलको होइन अरू अरू सामग्रीहरूको त मूल्य पनि निर्धारित गरेको हुन्छ सरकारले, तर खाद्यान्नमा चाहिँ यति भनेर चाहिँ अहिलेसम्म अत्यावश्यक सामग्रीहरूमा चाहिँ यसरी तोकेको छैन। तपाईँहरूले यसको आवाज पनि उठाउनु भएको छ, तर यो आवाजको चाहिँ सुनवाई अहिलेसम्म हुन सकेन नि, यसमा तपाईँहरू फेल खानुभएको?
हामी फेल खाएको भन्न मिल्दैन, हाम्रो आवाज नसुन्ने मात्रै हो। हामीले त आवाज उठाइराखेको छौँ नि। जस्तै तपाईँको 2990 पर्ने चामल साल ट्रेनिङमा, अब हामीलाई त सबै कुरा त विज्ञ त छैनौँ है हामीले अब यो खाद्यान्नको कुरो लु गर्नुपर्छ, हामीलाई दिनको 500 1000वटा कल आउँदै गर्दा हामी त सब्जी किनेर पनि खान सक्ने कन्डिसन भएन, हामी चामल कसरी किनेर खाने, यति महँगो छ। अहिले त कति धेरै बढाएको छ हेर्नु न, हामीले 1850मा लगेको चामल अहिले 2750 छ चामल के, त्यो सामान पुगेको छ। अब हामी यहीँ एउटा जे भए पनि बास भएको मान्छे होइन, अलिअलि काम गरिराखेको मान्छेलाई त बिहान बेलुका गुजारा गर्न गाह्रो छ भने बिहान काम गरेर बेलुका खानेलाई चाहिँ कति समस्या होला भनेर उठाइएको आवाज हो। र यो हामीले त्यहाँ अनुगमनमा त्यहाँ जाँदै गर्दाखेरि हामीले सोध्यौँ खाद्य सम्बन्धीको उहाँलाई प्रमुखलाई सोद्धा, यो चिजमा तपाईँहरूले आवाज उठाएर के फाइदा, सरकारलाई तपाईँहरूको रेट अत्यावश्यक वस्तुमा तोक्दैन भने तपाईँहरू हामीलाई होइन तपाईँहरू सरकारलाई भन्नुहोस् भनेर भन्नुभयो। सरकार पक्षलाई फोन गर्दाखेरि हाम्रो फोनको तपाईँले भने जस्तै सुनवाई भएन। हामीले म्यासेज गऱ्यौँ, फोन गऱ्यौँ, प्रधानमन्त्रीकै उहाँको नजिकका मान्छेहरूलाई फोन गर्दा पनि उहाँहरूले भेट्ने टाइम चाहिँ दिनु भएन।
प्रधानमन्त्रीज्यूले तपाईँको फोन उठाउनु भएन,
मैले हजुरलाई म्यासेज पनि देखाएँ नि, उहाँलाई फोन गर्नु भनेर कन्ट्याक्ट पठाउनु भयो। हामीले यस्तो यस्तो समस्या सामाजिक यिनै खाद्यान्नको विषयमा हामीले कुरा गर्न चाहन्छौँ भनेर म्यासेज गर्दा रिप्लाई तपाईँलाई मैले देखाइसकेँ, किनभने प्रुफ चाहिन्छ अहिले सबै कुराको, उहाँलाई कन्ट्याक्ट गर्नुहोस् भन्नुभयो। तर उहाँहरूले भेट्ने टाइम चाहिँ दिनु भएन। तर उहाँहरूले कुरो के बुझ्नु भएन भने जनता भोकै नमरुन् भनेर हामीले उठाएको आवाजलाई चाहिँ उहाँहरूले बुझिदिनु भएन। ग्यासमा तोकिन्छ, पेट्रोलमा तोकिन्छ,
तर सरकारले त जनतालाई भोकै मारेको छ नि, नमरुन् भनेर आवाज उठाउँदाखेरि तपाईँहरूको आवाज त नसुन्नु स्वाभाविक नै हो।
मारेको छ त त्यही आवाज सुनिएन। अब साल ट्रेनिङमा 2990 हामीले त बुझ्यौँ नि, यो जनताको लागि बुझ्या, कतिजनाले बुझ्नुहुन्न, कमेन्ट नराम्रो गर्नुहुन्छ होइन, ठिक छ, हामीले पनि कति ठाउँमा गल्ती गऱ्यौँ होला, त्यसको लागि सरी भन्छु। अबदेखि यस्ता गल्तीहरू दोहोरिँदैनन्, किनभने नियम कानुनसम्म त हामीले जानुपर्छ। गल्ती भनेको हामीले विकृति देखेर उठाएको आवाज हो, हजुरहरूले सबै चिज देख्नुहुन्न अनि फ्याट्टै कमेन्ट गरिदिनुहुन्छ, तर त्यहाँभित्र के के भएर चाहिँ यिनीहरूले आवाज उठायो भन्ने कुरा हजुरहरूले बुझ्नु भएको छैन। र हामीले साल ट्रेनिङमा जाँदै गर्दा 2990 रुपियाँ पर्दो रहेछ एउटा बोरा चामलको, ठिकैको जिरा मसिनो होइन। अब त्यो चाहिँ उहाँ चाहिँ 450 500 कम दिनुहुँदो रहेछ कि उहाँले त्यही 2990को चाहिँ त्यहाँ त्यति रहेछ। अब त्यो बाहिर सर्वसाधारण हामी जस्तो जनताले किन्दा हामीले त्यति नै रेट हालेर किन्छौँ कि, त्यो कुरा पनि सबैलाई जानकारी छैन नि त। अनि अझै अत्यावश्यक चिजमा त यो जनताको लागि हो कि यो सबै चिज सरकारले तोक्नुपर्ने होइन, पेट्रोलमा तोक्ने, सबै सुनमा तोक्ने, के केमा तोक्ने, सबैमा तोक्ने, खाने ठाउँमा चाहिँ सबै ठाउँमा तोक्ने, अनि त्यो चामल दाल चामल तेलमा चाहिँ तोक्नु हुँदैन मूल्य, के फरक पर्छ तोक्दा? त्यो दुई छाक खानालाई त हो नि, हो कि होइन भन्नु न। आवाज, हजुर आवाज
जनताको पसिना चाहिँ लुट्नको लागि
त्यो त सिधा लुट्न भनेर बुझे भइगयो नि। तपाईँलाई आभास हुन्छ कुनै पनि सरकार छ भन्ने कुरा जनतालाई आजसम्म आभास छ? आभास छैन नि। तपाईँको दुबई मलेसिया कतारको लागि चाहिँ फ्री भिसा भनेर खोलिन्छ, त्यो किन?
कार्यकर्ताहरूलाई त आवाज छ नि त।
कार्यकर्ताहरूलाई त छ नि, उहाँहरूको कार्यकर्ताहरू मात्रै होइन, कार्यकर्ता मात्रै होइन, उहाँको भए जति उहाँहरूले चिनजानका सबै पालिएका छन्। मात्र यो दुखी गरिब, यो बिहान बेलुका काम गरेर खान नसक्ने गरिब दुखीका, हामी जस्ता गरिब दुखीका छोराछोरी चाहिँ भोक भोकै मर्ने अवस्था छ। न देशमा रोजगार छ, न देशमा रोजगार दिइन्छ, उनीहरूका आसेपासे सबैलाई पालिन्छ। यो सबैलाई भनेको कुनै पार्टीलाई भनेको होइन, जुन आउँछन् सबैको त्यही नियत छ कि।
राजनीतिमा पनि चासो देखाउनुहुन्छ तपाईँले, के छ राजनीतिमा प्रवेश गर्ने?
थोरै देखाउँछु। पहिले त मैले आस्था राखेकै हो, कुनै एउटा पार्टीमा आस्था राखेको व्यक्ति हो, किनभने बच्चादेखि एउटा हुँदो रहेछ कि छाप।
बचपनदेखि नै एउटा राजनीतिमा आस्था राखेर हिँडेको व्यक्ति हो, त्यो चिजलाई चट्टै निकाल्न सकिँदो रहेछ। तर एउटा चाहिँ मैले प्रष्ट रूपमा के भन्छु भने हिजोको दिनमा आस्था भएको पार्टीलाई पनि म कसैको झोला बोकेर चाहिँ हिँड्दिनँ। त्यो चाहिँ किनभनेदेखि मलाई दुधलाई दुध मैलाई मै भन्नुपर्छ र कसैले दुधलाई मै भन्छ भनेदेखि त्यो राजनीति गरेर कुनै आवश्यकै छैन। त्यो के को लागि गर्ने राजनीति? त्यही भएर अहिले नितान्त म राजनीतिबाट चाहिँ जे थियो मेरो आस्था त्यो आस्थाबाट नै बाहिर निस्किसकेको छु म।
राजनीतिबाट अगाउनु भयो प्रवेश नगरी,
प्रवेश नगरी भन्दा नि म कुनै राजनीतिमै थिएँ, आस्था राखेको थिएँ, मलाई प्रस्ताव पनि आएको, 84को लागि पनि आइराखेको छ। तर त्यो एउटा भन्ने शब्द त त्यो झोले शब्द त भन्नु हुँदैन, त्यो चिज त गलत होला, तर त्यो झोले भएर हिँड्न चाहिँ म चाहन्न। त्यही भएर राजनीतिबाट बाहिर नै हो म,
अहिले इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन।
कसरी निहालिरहनु भएको छ पछिल्लो समयको राजनीतिलाई?
राजनीति कस्तो भइदियो भनेदेखि एउटा भन्दा त मलाई अप्ठ्यारो लाग्छ, राजनीति भनेको फोहोरी खेल भयो कि। यसलाई कसरी तैँले यसो भनिस् भन्नुहुन्छ होला, भ्रष्टाचारी, बलात्कारी, दलाली, सुनकाण्ड, यस्ता काण्डहरू लुकाइन्छ कि सानो सानो चिजहरूलाई मार्ग गरिन्छ, पक्रिन्छ, थुनिन्छ। तर यस्ता चिजहरूलाई कहिले पनि सरकारले चाहिँ त्यो चिजलाई चाहिँ फोकस गरेर त्यो चिजलाई चाहिँ कहिले पनि प्राथमिकतामा राखेन। बलात्कारीलाई लुकाउँछ, भ्रष्टाचारीलाई लुकाउँछ, दलालीहरूलाई संरक्षण गर्छ। भनिसकेपछि यो राजनीति भनेको फोहोरी खेल हो। केही हुनुहुन्छ राम्रो नेताहरू पनि हुनुहुन्छ, तर धेरै बुझे अनुसार चाहिँ राजनीति भनेको र अहिले आएर मलाई यो एउटा खेल रहेछ कि खेल, त्यो खेलको भुमरीमा पसेपछि निस्किन गाह्रो हुन्छ र मान्छेले न्याय पनि पाएको छैन कि, राम्रो मान्छेले न्याय पाएको छैन। अब कानुनकै कुरा गर्नुहुन्छ भने अहिले त मेरो छोरीले पनि नेपालमा म कानुन पढ्दिनँ भन्ने भइसक्यो कि, कालोलाई सेतो, सेतोलाई कालो बनाउने कानुन हुन्छ मामु, म नेपालमा यो कानुन पढ्दिनँ तर मलाई इच्छा छ म बाहिर गएर पढ्छु भन्ने त्योसम्म बच्चाको मानसिकता भइसकेपछि बच्चाले सुद्धा त्यो राजनीति बुझिसकेपछि अब के बुझ्न बाँकी छ र? के छ देशमा? केही पनि छैन।
कस्तो लाग्छ अब आफ्नो बच्चाले यस्तो भनिरहँदा, नेपालमा चाहिँ म कानुन पढ्दिनँ, ल पढ्दिनँ, तर विदेश गएर पढ्छु भनिरहँदा तपाईँमा कस्तो छाप बस्छ?
म भनेको एउटा देशमै केही गर्नुपर्छ भनेर बसेको व्यक्ति हेर्नु कति, अब म त एउटा कलाकारिता क्षेत्रबाट आएको व्यक्ति हो, सामाजिक काम पनि यति धेरै गरेको छु। अब म आफै सम्मान पनि गरिरहेको हुन्छु, म आफै सम्मान पाइ पनि रहेको हुन्छु। धेरै ठाउँमा त म जाँदिनँ बोलाएको ठाउँमा पनि। मैले प्रोसेस गर्नु भने आजभन्दा 5, 7, 10 वर्ष अगाडि म अमेरिका जुन कन्ट्री पनि जान सक्ने व्यक्ति हो। मैले एटलिस्ट 6 महिना भयो होला पासपोर्ट बनाएको पनि, मैले पासपोर्ट सुद्धा नबनाएको मान्छे हो होइन। कार्यक्रममा जाउँ, कार्यक्रममा आउनु भन्दा पनि मैले नबनाएको मान्छे हो। तर आज बच्चाहरूलाई मैले नेपालमा बसेर पढ्दै गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ के पायौँ त? देशको लागि हामीले योगदान गर्दै गर्दा हामीले के पायौँ? मेरो छोरीले त मैले गरेको योगदान त देखिरहेको छ नि, हामीले के पायौँ त? हामीले उठाएको आवाजलाई कसले सुनवाई गर्यो त? मेरो व्यक्तिगतको लागि उठाएको होइन नि त, मेरो जनचेतना समाज परिवर्तन नेपालले विगतदेखि उठाइरहेको आवाज जनताको लागि उठाएको आवाज होइन र? यो आवाज कसले सुन्थ्यो त? हामीलाई खोइ कसले के गर्छ र? कसैले पनि केही गर्दैन नि त। त्यो भएको हुनाले बच्चाको मानसिकता पनि केही भयो, कस्तो भयो भने म पनि नेपालमा बस्नु हुँदैन, यहाँ के छ र भन्ने मानसिकता भइसक्यो कि।
अब तपाईँहरूले रोक्नु पर्यो नि त आफ्नो बालबालिकाले यसरी भनिरहँदाखेरि होइन, अब राम्रो कसरी गर्न सकिन्छ होइन? हामी त राम्रोतिर नै लैजानको लागि त प्रयास गरिरहेको हो नि त तपाईँहरूले त होइन?
हजुर हजुर,
उहाँहरूलाई कसरी बुझाउनुहुन्छ बालबालिकाहरूलाई? अहिले त धेरै सयौँ दिनमा 1500 हजारजना चाहिँ नेपाल छोडेर विदेश गइरहेका हुन्छन्।
सरकारले फ्री भिसा गर्दैछ नि त। फ्री भिसा कस्तो ठाउँमा भने दुबई, मलेसिया, कतार जुन ठाउँमा चाहिँ एउटा गरिब दुखीका छोराछोरी गएर त्यहाँनिर 20 तला, 50 तला, 100 तला तातो घाममा बाट 2-3 महिना पनि नगइकन कति 3 महिनामा बाक्सामा प्याक भएर आएको केस पनि छ होइन। यहाँनिर कस्तो छ भनेदेखि रेमिट्यान्स उठाउने खाने सरकार छ नि त, जनताको विषयमा सोच्ने कोही छैन। मेरो छोरीलाई अहिले साँच्चै भन्नुपर्दा मेरो देशमा म राख्नै चाहन्न, बाहिरै गएर केही गरेर मैले जति रोएँ, मैले जति दुःख गरेँ त्यो चिज तिमीहरू नगर, दुःखै गरेर पनि गरे पनि बाहिर गएर गर भन्ने परिवेश बनाइदिएको छ कि राजनीतिले।
यो भनिरहँदा तपाईँले समाजसेवा गरेको के अर्थ लाग्छ?
समाजसेवा यो भनेको वितृष्णा हो, यो काहीँ गर्दा पनि केही नहुने रहेछ भन्ने कुरा देखियो नि त स्पष्ट। हामीले गर्दै गरेको कुरामा समर्थन मात्रै गरिदिन्छु है, तिमीहरू अगाडिबाट समर्थन गरिदिन्छु भनेर बोल्दै मात्रै पनि हुन्थ्यो नि, त्यो समर्थन पनि गरिदिँदैनन्। जस्तै अहिले जस्तै मैले जनचेतनामूलक नाटक गरेर हिँडिरहेको छु स्कुल स्कुल कलेज कलेजमा, मैले आफै उठाएँ यो विषय चाहिँ। मेरो छोरी, मेरो श्रीमान, म र एउटा टिम लिएर हामीले फ्रीमा स्कुल स्कुल कलेजमा नाटक गरेर हिँडिरहेको छौँ।
के कस्तो किसिमको चाहिँ नाटकहरू देखाउनुहुन्छ हजुरले, जुन जनचेतनामूलक होइन, विद्यार्थीहरूले सिक्न चाहन्छन्, विद्यार्थीहरूलाई केही जनचेतना दिन चाहनुहुन्छ, कस्तो किसिमको हुन्छ त्यो नाटक?
हामीले चाहिँ 11-12 पढ्दैखेरि विदेश नजाउँ, यहीँ नेपालमै केही गरौँ, एउटा नेपालमै हामी सबै मिलेर केही गरौँ, युवाहरू सबै मिलेर कृषि अथवा हुन्छ नि त त्यो गरौँ। र अब बिचरा केही बुझेकै हुँदैन कि बाध्यताले विदेश गइरहेका छन् कि त्यो एयरपोर्टमा गएर हेर्नु न, चप्पल बिचरा फाटेको चप्पल हुन्छ कि देख्दा पनि आँसु आउँछ, हो कि भन्नु न, कतिको लागि जानुहुन्छ भनेर हामी त एयरपोर्टमा कति बसेर पनि त्यहाँ बुझ्दै गर्दा 25,000 30,000को लागि पनि जानुभएको छ कि त्यत्रो खर्च गरेर। बरु त्यो 30,000 आउने काम नेपालमै गरौँ न, यहीँ केही गरौँ न, हामी आफै लागौँ न भनेर चाहिँ मेरो छोरी, मेरो श्रीमान र म लगायत टिमले हामी आफ्नो खर्चमा स्कुल कलेजमा रिक्वेस्ट गरेर हामीलाई नाटक देखाउन दिनु, हामी बच्चाहरूलाई देखाउँछौँ, हामी थोरै भए पनि जनचेतना उनीहरूमा जगाउँछौँ भनेर हामी हिँडिरहेको छौँ। आज अघि तपाईँले क्वेसन गर्नुभयो यो समाजसेवा भएन नि त बच्चाहरूलाई पनि यो सिकाएपछि भन्नुभयो, त्यो त मैले आफै योगदान गरेको छु नि। यत्रो वर्षदेखि हामी आफै कुनै परिवारले गरेर हिँड्छ होला देशको लागि, समाजको लागि, परिवारै चाहिँ झुम्मेर बिहान हिँडेर त बेलुका त खानु पऱ्यो, ती बच्चालाई पनि खुवाउनु पऱ्यो त, तेरो लागि म छु भनेर त कसले भन्छ त? अनि के आउँछ भित्रदेखि तपाईँ आफै भन्नु, के सोच आउँछ त? आफ्नो परिवारै झुम्मेर देशको लागि हिँड्दै गर्दा गर्दै गर्दा चेतना फैलाउँदै गर्दा पनि यहाँ केही हुँदैन भने गर्ने चाहिँ के त अब? तर पनि अझै हारेको छैन।
तपाईँहरू यो जनचेतना समाज परिवर्तन नेपाल भनेर संस्था स्थापना गरेर होइन यसरी जनचेतना फैलाउँदै हिँडिरहनु भएको छ। यो चाहिँ कति वर्षदेखिबाट चाहिँ यसरी लागिरहनु भएको छ तपाईँहरू?
हामी नितान्त त यो 16-17 वर्षदेखि नै लागिरहेको छौँ। तर मैले काम गर्दै जाँदा, मैले त्यहाँ खाना बाँड्दै जाँदा, मैले हरेक ठाउँमा कपडाहरू बाँड्दै जाँदा हाम्रो गगन दाईको क्षेत्र कता उता पनि गएका थियौँ हामीले, यो नुवाकोटतिर पनि धेरै ठाउँमा, यो काभ्रेको यो चैथली के के ठाउँमा पनि धेरै ठाउँमा गएर सामाजिक काम गर्दै गर्दाखेरि यो तैँले पर्सनल किन यसरी गरिरहेको छस् र एउटा संस्था त खोल न, मेरो चाह पनि थिएन। धेरैले चाहिँ एउटा संस्था खोल भनेको हुनाले चाहिँ मैले संस्था खोलेर संस्थाबाट एउटा संस्थाको नामले चाहिँ काम गर्न थालेको हो।
यस्तो जनचेतनामूलक कार्यक्रमहरू मात्र हो या अरू केही गरिरहेको छ?
संस्थाले जनचेतनामूलक कार्यक्रमहरू गरिरहेछ, यिनी नाटकहरू, यिनै गरिब दुखीको जे जस्तो सकिन्छ थोरै भए पनि संस्था मलम बनेर हिँडिरहेछ।
अब आगामी योजनाहरू चाहिँ के कस्ता छन् अनि महिला दिदीबहिनीहरूको लागि चाहिँ तपाईँले के कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ, जनचेतना कसरी फैलाइरहनु भएको छ?
अब हामीले अहिले
अब यसमा धेरै महिला दिदीबहिनीहरू पनि दुखी पीडित हुनुहुन्छ होइन, तपाईँहरूले जनचेतना भनिरहँदाखेरि चाहिँ त्यस्तो कार्यक्रमहरू चाहिँ गर्नुभएको छ कि छैन?
हजुर हामीले संस्थाबाट चाहिँ गरेको छौँ। हामीले संस्थाबाट यो केक बनाउने तालिमहरू, यो सिलाइहरूको दिन सक्ने जस्तो हामीले के कति सक्छौँ त त्योसम्मको तालिमहरू दिएर धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ सक्षम पनि बनाएको छौँ हामीले। र अब जस्तै तपाईँले निकाल्नुभयो पशुपतिमा हाम्रो वर्षेनी त्यहाँ लाइन व्यवस्थापन हुन्छ, तपाईँलाई पनि थाहा छ नि।
जुन तपाईँले गरिरहनुहुन्छ, कहिलेकाहीँ अब भिआइपी व्यक्तिहरू पनि आयो भने चाहिँ सिधै भिआइपी प्रवेश कार्ड नै च्यातेर फ्यालेको पनि हामीले देखेका छौँ।
हजुर, जस्तै त्यो लाइन व्यवस्थापन गर्दै जाँदाखेरि म मात्रै होइन, मेरो छोरीहरूदेखि मेरो श्रीमान पनि 3 बजेदेखि हामी लाइन व्यवस्थापन गर्न बसेका हुन्छौँ र मेरो संस्थाको टिमहरू पनि हुनुहुन्छ धेरैजना, हामी 15-20 जना हुन्छौँ त्यो टिम मिलाउने। र 3 बजेदेखि अब बच्चा बोकेर पनि लाइनमा बस्नुभएको हुन्छ। हुनदेखि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो 3 बजेदेखि बच्चा बोकेर नआइदिए हुन्थ्यो नि, मनदेखि बरु गर्दै हुन्थ्यो नि, भगवान्ले यसै पनि आशीर्वाद दिनुहुन्छ जस्तो लाग्छ। तर अब मनको सन्तोक हो, उहाँहरू बच्चा बोकेर आउनुहुन्छ। अनि कहिलेकाहीँ त तपाईँहरूको त्यो लाइन 3-4 घन्टा पनि सरेको हुँदैन, कहाँदेखि बस्नुभएको हुन्छ है। अनि टकटक आउनुहुन्छ एकदम हुने खानेको छोराछोरी, यो पावर पहुँच देखाएर चाहिँ यस्तो कार्ड निकाल्नुहुन्छ र म भिआइपीको छोराछोरी के म यसको चाहिँ बढाएको भन्नुहुन्छ। अब त्यस्तो व्यक्तिलाई छिर्न दिने त हामीले अहिले के पावर पहुँचको आधारमा सबै चिज चल्छ त? चल्दैन नि त। हो त्यसरी आउँदै गर्दा भर्खरको 20-22 वर्षको केटाहरू चाहिँ बुढी आमा र बच्चाहरू लाइनमा बसेका छन् र उहाँहरू आउँदै गर्दा मैले मेरो हातैले च्यातिएको छ मैले कार्ड, तपाईँ भिआइपी भने कहाँ जानुहुन्छ जानुहोस्, तपाईँ भित्र छिर्न पाउनुहुन्न, यदि तपाईँलाई दर्शन गर्ने इच्छा छ भने लाइनमा बस्नुहोस् भनेर पनि धेरैजनासँग रिक्स पनि मोलेको छु मैले।
यस्तै पशुपतिमा जसरी चाहिँ तपाईँले भिआइपी पास च्यात्नुभयो होइन, त्यस्तै गरी अब धेरै सरकारी अस्पतालमा पनि लाइन बसिरहेका हुन्छन्, तर त्यहाँ एउटा भिआइपीको कुनै अब आफन्त या भिआइपीकै छोराछोरी आयो भने सिधै मेन गेटबाट छिराइरहेको हुन्छ। यस्तो ठाउँमा चाहिँ किन जानुहुन्न तपाईँहरू?
हामी गइरहेको छौँ नि, हामी गइरहेको छौँ। हामीले कतिसम्म आवाज उठाएको छौँ भने आइसियु खाली छैन भनेर अन्त हस्पिटल रिफर गर्दै गर्दा त्यहाँ आइसियु एउटा आइसियु कुनै पनि हस्पिटलमा एउटा दुईवटा आइसियु खाली हुन्छ, एउटा आइसियु खाली हुन्छ। त्यो कसको लागि अरे भन्दाखेरि ठुला नेता मन्त्री ठुला बडाको लागि हुन्छ अरे।
अनि त्यसको हामीले विरोध गरेर हिँडिरहेको छौँ। हामीले कति ठाउँमा त त्यो चिज चाहिँ भित्र हामीले देख्यौँ भने हामीले त सिधा बोल्नु त हुँदैन, हामीले यदि कसैलाई गरिब दुखीलाई नदिएर नेतालाई राखिन्छ भने हामीले जे पनि गर्न सक्छौँ भनेर हामीले वार्निङ पनि दिएको छ। त्यो कति ठाउँमा गरे पनि छौँ, कति ठाउँमा हामीले चाहिँ देखाएको पनि छैनौँ। तर त्यो चाहिँ पहिलेदेखि गरिराखेको, जस्तै पशुपतिको केसमा पनि त्यो ठेलावालाको केस आउँदै गर्दा लास फर्किँदै गर अरे भन्दै गर्दा त्यतिखेर आवाज उठाउने पनि मैले पनि उठाएको त्यो आवाज मैले उठाएको, टेलिभिजनले नै इन्टरभ्यू लिनुभएको थियो हाम्रो नरोत्तम वैद्य दाइ र मैले यो मैले पहिले पनि उठाएको थिएँ, सुनवाई भएन किनभनेदेखि म मिडियामै आएको छुइनँ त्यसरी।
पहिलो व्यक्तिमा पर्नुहुन्थ्यो।
र त्यो चिज चाहिँ एउटा गरिबले लास फर्काउनु भएन कि त्यो गरिबले चाहिँ त्यहाँ मानवता देखाउनु पऱ्यो कि पशुपति विकास कोषले पनि। त्यो हामीले भन्ने चिज हो त। पशुपति भनेर आउँछन् सबै चारधाम भनेर त्यहाँ दर्शन गर्न दुनियाँ इन्डियाबाट, अनि विश्वभरिका आउँछ, लुटको धन्दा त्यति मात्रै छैन।
लुटको धन्दा त्यहीँ चलिरहेको हुन्छ,
हजुरको त्यो अस्ति नै झगडा पनि पऱ्यो, त्यो भिडियो पनि होला, भित्र जाँदाखेरि माडेहरूलाई चाहिँ सरसर छिर्न दिनुभयो उहाँहरूले, के छ उहाँ कमिसनको खेल हुँदो रहेछ त्यो त्यहाँ भन्ने कुरो मलाई लाग्यो।
त्यहाँ त कमिसनको खेल हुन्छ नि।
बुढाबुढी आमा बुवा आएर त्यहाँ बस्नु भएको छ, नेपाली बुवा आमाकै 80 70 80 वर्षको बुवा आमा होला, उहाँहरूलाई छिर्न दिएन। र पुलिससँग झगडा पर्दा पर्दै पुलिसले हामीलाई हात हाल्न खोजेको हो कि त्यो पशुपति भित्र। अनि हाम्रो वार परिसकेपछि हामीले छिर्न दियौँ उहाँहरूलाई, माडेलाई चाहिँ दिनुभयो। यहीँ अगाडिबाट सुई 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 आउनुभयो भर्खरको यौँ एकजना, अनि उहाँ बुवा आमालाई छिर्न दिएन, उहाँलाई चाहिँ दिइसकेपछि अनि हामीले झगडाएर भित्र छिरायौँ। भनेपछि ठाउँ ठाउँमा गरिरहेको छौँ, तर त्यो सबै चिजमा भिडियोमा देखाउनुपर्छ भन्ने पनि हुँदैन। र अब विकृतिको बारेमा त अहिलेदेखि होइन, विगत 17 वर्षदेखि बोल्दै आइरहेको म।
पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हजुरको केही अब भन्नुपर्ने होइन, सल्लाह सुझाव केही छ भने हजुरले दिन सक्नुहुन्छ।
पहिलो कुरा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नारी टेलिभिजनलाई, मलाई पहिले पनि बोलाउनु भएको थियो र अहिले आएर इन्टरभ्यू दिन पाउँदा खुसी लाग्यो, किनभने पहिले मैले के गरेको थिएँ र जस्तो लाग्थ्यो, अब गर्न त गरिरहेको छु। विजय लामा दाईहरू सबैले अघि हेर्नु पनि भयो भिडियो होइन, सबैले एउटा डक्टरहरूले पनि रेस्पेक्ट गर्नुहुन्छ, सम्मान दिनुहुन्छ होइन। अब त्यत्रो सम्मान पाएँ भनेर म एकदम ऊ हुने व्यक्ति पनि होइन, कसैलाई देखाएर मिडियाबाजी गरेर हिँड्ने मान्छे पनि होइन। तर यति चाहन्छु, अहिले पनि भन्छु, अबका युवाहरूलाई चाहिँ बाहिर जानबाट रोकौँ भन्न चाहन्छु। सरकारलाई मेरो एउटा आग्रह चाहिँ यो अत्यावश्यक चिजहरूको जुन दैनिक चिजहरू छ त्यसको चाहिँ मूल्य निर्धारण गर्नुहोस्। बिहान बेलुका काम गरेर खाने मान्छेले खान पाओस् र जनतालाई जुन जग्गा आए पनि कानै चिरेको भन्ने आभास होइन, सरकार छ है भन्ने कुराको आभास चाहिँ होस्। किनभने देशमा अहिले कस्तो भएको छ भने मे बिनाको दाई हुन्छ नि, जुन राजनीति दल आए पनि त्यो भएको छ। त्यसैले जनताको लागि चाहिँ एउटा हामी छौँ है गार्जेन भन्ने वातावरण बनाइदिनुहोस् र युवाहरूलाई नेपालमै रोजगार दिनलाई चाहिँ कोसिस गर्नुहोस् भन्न चाहन्छु। नारी टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, समयको लागि हजुरलाई पनि विशेष धन्यवाद दिँदै छुटिन चाहन्छु।
Thank you so much बहिनी। हस् हस्, धन्यवाद।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।